नमस्कार, म मुना गिरी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मिलानो प्रोडक्सन युट्युब च्यानल। दर्शकवृन्द, अहिले हाम्रो देश नेपाल भारतीय अतिक्रमणको चपेटामा परेको छ। नेपालका केही भूभागहरू लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता क्षेत्रहरू अहिले अतिक्रमणमा परेका हुन्। यस विषयमा केही बोल्नको लागि हामीसँग एकजना अतिथि उपस्थित हुनुहुन्छ। उहाँको नाम हो मिलन बयलकोटीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मिलनजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
मिलनजी, अहिले हाल सीमा मिचेको विषयले पुरा नेपाल तातेको छ। छिमेकी मुलुक भारतले नेपाल आमामाथि बुट बजारिरहेको छ। अत्यन्त दुःख लाग्दो खबर हामी सम्पूर्ण नेपालीहरूको लागि। तैपनि नेपाल सरकार तथा सम्बन्धित निकायले किन ध्यान नदिएको होला त?
साँच्चीकै यो बुट बजारिरहेको छ भन्ने कुरा गर्नुभयो, त्यो पनि एकदम सान्दर्भिक कुरा हो, दुःखलाग्दो कुरा हो। दुःखलाग्दो भन्नुभयो, त्यो पनि सान्दर्भिक नै छ। र जुन नेपाल आमाको छातीमा बुट बजारेकै हो वास्तवमा भारतले, उसको एउटा विस्तारवाद नीति पनि हो। त्यो विस्तारवाद नीतिलाई हाम्रो नेपाल सरकारले कुनै पनि हालतमा स्पेस दिनु हुँदैन, किनभने नेपाल सरकारले पनि एकदम कडापूर्ण ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्दछ। जुन दुःखलाग्दो विषय पनि छ यो, जुन भारत सरकारले गरेको यो ज्यादती, हेपा र मिचा प्रवृत्ति हामी नेपाली जनता र नेपाल राष्ट्रको निमित्त कुनै पनि हालतमा सह्य हुने छैन। यसको लागि हामी नेपाली जनताले हरेक ठाउँबाट त्यसको डिफेन्स लिनै पर्दछ। यदि हामीले त्यसको डिफेन्स लिएनौँ भने भारतले यसरी नै हेप्दै चेप्दै सदाको लागि हेप्दै चेप्दै जान सक्दछ। त्यस वास्तवमा सम्बन्धित पक्षले किन ध्यान नदिएको होला भन्ने प्रश्न गर्नुभयो। वास्तवमा यो चाहिँ साँच्चीकै सम्बन्धित पक्षले ध्यान चाहिँ एकदम तीव्र रूपमा दिनुपर्ने नै कुरा हो। ध्यानै नदिएको भन्ने पनि होइन, ध्यान त दिएका छन्। सर्वदलीय बैठक राखेर जुन उनीहरूले चाहिँ हामी डिप्लोमेटिक ढङ्गले, कूटनीतिक ढङ्गले हामी जानेछौँ भनेर भनिएको छ, तर त्यो अलिकति चाहिँ अझै ढिलाइ भएको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसकारणले अब छिटोभन्दा छिटो चाहिँ यी सबै समस्याहरू हल हुन सकुन् भन्ने म चाहन्छु। सम्बन्धित पक्षले कुनै पनि हालतमा कुनै पनि कसुर बाँकी नराखिकन त्यसको लागि चाहिँ प्रस्तुत हुनुपर्दछ र जब सम्बन्धित पक्षले नै लिँदैन भने त्यो राज्यमा चाहिँ अन्य देशले बुट यसरी पनि बजार्ने त भइ नै हाल्यो। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ सम्बन्धित पक्षलाई पनि विभिन्न ठाउँबाट जनता सम्पूर्णले विभिन्न ठाउँबाट आफ्नो योगदान दिने प्रयास गर्नुपर्दछ। आफआफ्नो ठाउँबाट जति सकिन्छ त्यति योगदान दिनुपर्दछ। भारतको भूमि हामीले कहिल्यै पनि उसको सार्वभौमिकतामाथि कहिल्यै पनि हामीले अहित हुने कुरा गरेनौँ, तर नेपालको सार्वभौमिकतामाथि सधैँ अहित हुने कुरा र काम व्यवहार देखाएको हुँदाखेरि त्यो चाहिँ हामी नेपालीको लागि मान्ने हुने छैन र सम्बन्धित पक्षले एकदम छिटोभन्दा छिटो झनै एकदम सही ढङ्गले त्यसलाई चाहिँ प्रस्तुत भएर त्यसको समस्या समाधान गर्ने पक्षतिर चाहिँ लाग्नुपर्ने हुन्छ।
भारतले हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई आफ्नो देशमा गाभेर हालै नक्सा प्रकाशित गरेको छ। यस विषयमा नेपाल र नेपालीले कुनै चिन्ता लिनु पर्दैन भनेर हाम्रा देशका केही नेताहरूले भन्नुभएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यस विषयमा चाहिँ नेपाल र नेपालीले कुनै चिन्ता लिनु पर्दैन भनेर जे कुरा भन्नुभएको छ त्यो हामी सरकारको पक्षबाट र कूटनीतिक ढङ्गबाट जति प्रयास गर्छौँ चिन्ता नलिनु होला भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होला। हो, त्यो सही कुरा हो। हामीले केही समय अल्टिमेटम दिनुपर्छ। भारतले पनि त्यसलाई चाहिँ खुल्ला हृदयले सुनेर त्यसलाई चाहिँ सम्बोधन गर्यो भने सायद नेपाल सरकारको पक्षबाट पनि त्यो जुन सम्बोधन हुने प्रयास हुन्छ होला भन्ने चाहिँ मेरो विचारमा पनि लागेको छ। तर जति हामी चाहिँ सही ढङ्गले हामीले प्रस्तुत हुनुपर्ने हो, अलिकति तीव्र ढङ्गले प्रस्तुत हुनुपर्ने हो, तर त्यो भने चाहिँ अलि हामी नेपाल सरकारको उसबाट पक्षबाट त्यति देखे जस्तो चाहिँ लाग्दैन। तर सम्भवतः हामी विश्वास गरौँ नेपालको सरकारले पनि केही पहल गरिरहेको छ, नेपालको सरकारले केही गर्ला भनेर हामीले हेरिरहेका छौँ। तर लाचरीपना र लम्पसारवादी र लम्पसार पर्ने तरिकाले चाहिँ प्रस्तुत हुनु हुँदैन। नेपाल सरकार पनि त्यसका विषयमा चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत हुनै पर्दछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले त्यस विषयमा अलि तीव्र होस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
5-7 दिन सीमा मिचिएको कुराले देश निकै तात्यो, देश र मिडिया निकै तात्यो, तर अहिले यो कुरा सेलाउँदै गयो। के यो कुरा यत्तिकै सेलाएर जान्छ त?
यो कुरा अब सेलाएर जाने कुरा त हुनै हुँदैन, किनभने सेलाएर जानु पनि हुँदैन र जाँदा पनि जाँदैन भन्ने मलाई लाग्छ। किनभने यो सेलाउनै हुँदैन, किनभने यस विषयमा त गम्भीर ढङ्गले सरकार पक्ष र सरोकारवाला पक्ष सबैले जनताले चाहिँ पनि सरकारलाई खबरदारी गर्नै पर्ने हुन्छ र हरेक ठाउँबाट हरेक कुना काप्चाबाट चाहिँ जनताले पनि त्यसलाई चाहिँ अनिवार्य रूपमा खबरदारी गर्नुपर्ने हुन्छ, यदि सरकारले नगरेमा पनि। तर सरकारले गरिरहेको छ भन्ने चाहिँ लाग्छ। होइन, जे छ सत्य तथ्यमा आधारित भएर आफूसँग भएको जति पनि चाहिँ बलिया प्रमाणहरू लिएर हामी चाहिँ जानुपर्ने कहाँ हो। यदि पहिला डिप्लोमेटिक ढङ्गले चाहिँ सरकारले चाहिँ सरकारका तर्फबाट कदम चाल्नु पर्दछ डिप्लोमेटिक ढङ्गबाट। यदि डिप्लोमेटिक ढङ्गबाट भारत सरकारले खुल्ला हृदयका साथ खुल्ला सुन्ने कोसिस गरेन र नेपाल सरकारले भनेको केही पनि सुन्न खोजेन र त्यो जे हो त्यो हो भनेर हट गर्यो, दम्ब गर्यो भारत सरकारले भने चाहिँ त्यो वास्तवमा नेपाल सरकार पनि, नेपाल सरकारले अथवा नेपालले पनि निकै अब गम्भीरतापूर्वक ढङ्गले प्रस्तुत हुनुपर्दछ। जेन्युन ढङ्गबाट चाहिँ कहाँ जानुपर्ने, अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हो कि अथवा संयुक्त राष्ट्रसङ्घमा राख्नुपर्ने हो कि अथवा कुनै पनि त्यो सम्बन्धित निकाय अन्तर्राष्ट्रिय सम्बन्धित निकायहरूमा गएर जेन्युनली ढङ्गले आफ्ना कुराहरू राखेर सत्य तथ्य कुराहरू र बलिय प्रमाणहरूलाई चाहिँ आफ्नो सामुन्ने राखेर अनि त्यस पछाडि चाहिँ अन्तर्राष्ट्रिय अदालत अथवा अन्तर्राष्ट्रिय निकायमा गएर त्यसको समस्या हल गर्ने प्रयास चाहिँ गर्नुपर्दछ। कुनै पनि लम्पसार नपरिकन, कुनै पनि हिचकिचाहट नमानिकन त्यो तरिकाले चाहिँ प्रस्तुत हुनुपर्दछ नेपाल सरकार। होइन भने सधैँ भारतले हाम्रो नेपालको सीमा मिचिरहने, सिधासादा नेपाली जनतालाई दुःख दिइरहने अनि जुन सीमा क्षेत्रमा जति नेपाली जनताले दुःख पाइरहेका छन्, खुकुरीले दिएको पीडा अचानकलाई मात्र थाहा हुन्छ भने जस्तो भएको छ। त्यो पीडा जुन भोगिरहेको छ त्यो पीडासँग पनि स्पर्श गर्नको लागि नेपालका राष्ट्रिय मिडियाकर्मीहरू, पत्रकार तथा मिडियाकर्मी लगायत नेपाल सरकारको पनि स्पर्श त्यो पीडासँग चाहिँ हुनुपर्दछ भन्ने मलाई लाग्छ। र त्यसलाई चाहिँ सेलाएर चाहिँ जाने कुरा त हामी त्यो गर्नै हुँदैन र त्यसलाई चाहिँ सदाको लागि अन्त्य हुने गरी चाहिँ जेन्युनली ढङ्गले चाहिँ प्रस्तुत भएर अन्तर्राष्ट्रिय निकाय बिचमा चाहिँ पुगेर समाधानको पक्षमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा हो।
यता सीमा मिचिरहेको छ, तर सरकार भने मन्त्रीमण्डल पुनर्गठन र मङ्सिरमा हुने उपनिर्वाचनमा व्यस्त छन्। आफ्नो सीमा मिचिरहँदा के उनीहरूले वास्ता नगरेकै हुन् त?
वास्ता नगरेकै हुन् त भन्ने प्रश्न त गर्नुभयो। सरकारले वास्ता नै नगरेको भन्ने चाहिँ होइन, वास्ता गरेको छ, तर जति गर्नुपर्ने हो त्यो चाहिँ नभएको हो कि भन्ने नेपाली जनमानसमा परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले तीव्र गतिमा एकदम गहिरिएर डिपली चाहिँ त्यसलाई चाहिँ बुझेर अध्ययन गरेर डिप्लोमेटिक ढङ्गले प्रस्तुत त हुनै पर्दछ कुनै पनि हालतमा, कुनै पनि कसुर बाँकी नराखिकन। त्यसकारणले हामी जनता त्यसको पर्खाइमा छौँ, हेरौँ के परिणाम आउँछ त्यसको विषयमा। हामी नेपाली जनताहरू पनि त्यसको परिणामको प्रतीक्षाको घडीमा छौँ। त्यो नेपाल सरकारले नेपाली जनतालाई सही ढङ्गले सम्बोधन गरोस् भन्ने म चाहन्छु। र नेपाली
नेपालका केही नेताहरूले यो विषयलाई अन्तर्राष्ट्रियकरण नगरौँ भनिरहेका छन्। खासमा यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न मिल्ला कि नमिल्ला?
अब यो विषयमा जुन अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ यो विषयमा अन्तर्राष्ट्रियकरण गर्न मिल्ला नमिल्ला भन्ने विषय चाहिँ अहिले जुन नेपाल सरकारले सर्वप्रथम त कूटनीतिक ढङ्गले नै पहल गर्नुपर्दछ। हरेक क्षेत्र बुद्धिजीवी लगायत सम्पूर्ण वर्गले नै भन्ने कुरा नै यही नै हो। कूटनीतिक ढङ्गले पहल गर्नुपर्दछ, एउटा अल्टिमेटम दिनुपर्दछ, समय दिनुपर्दछ, तर लाचारी पूर्ण ढङ्गले चाहिँ प्रस्तुत हुनु हुँदैन। जुन प्रस्तुत हुँदाखेरि चाहिँ भारत सरकारसँग र भारतको पक्षसँग, भारतीय राजनीतिक पक्षसँग चाहिँ एकदम कडाइका साथ प्रस्तुत हुनुपर्दछ। उनीहरूसँग नडराइकन भन्न सक्नुपर्दछ, हाम्रो सीमा किन मिचियो, हाम्रो नेपालको नक्सा पहिला जस्तो थियो त्यस्तै हुनुपर्छ भन्ने हो। र नेपालको नक्सा जुन उसले भारतको नक्साभित्र पारेको छ त्यो चाहिँ निकै नै अत्यन्त दुःखलाग्दो विषय, दुःखलाग्दो कुरा हो नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि। त्यसकारणले गर्दाखेरि यो विषय चाहिँ भारतले जुन सार्वजनिक गरेको नक्सा छिटै नै तुरुन्त सच्याउनु पर्दछ, इमिडिएटली सच्याउनु पर्दछ। इमिडिएटली सच्याउनको लागि जोरदार रूपमा र दह्रो खरो रूपमा चाहिँ नेपाल सरकारको पक्षबाट प्रस्तुत हुनुपर्दछ। तर त्यो हामीले जुन देखेका छौँ त्यो देख्दाखेरि चाहिँ दह्रो खरो तरिकाले प्रस्तुत हुने जस्तो देखिँदैन। तर पनि हामी प्रतीक्षाको घडीमा बसौँ, छिटै नै अब त्यो चाहिँ एकदम नै छिटो भारत सरकारले सच्याउनु पर्ने कुरा हो र नेपाल सरकारले पनि दबाब दिनुपर्दछ, नडराइकन ती कुराहरू, ती प्रस्तावहरू राख्नुपर्दछ र भारत सरकारले खुल्ला रूपमा चाहिँ त्यसलाई चाहिँ सुनवाई गर्नुपर्दछ। दम्ब देखायो भने नेपाली जनताको लागि हित हुँदैन र त्यो नक्सा नेपालको भूमि भारतको नक्सामा गाभेको छ, त्यो जसरी पनि कुनै पनि हालतमा कुनै पनि कसुर बाँकी नराखिकन नेपाल सरकारले पनि प्रयास गर्नुपर्दछ र साथसाथमा भारत सरकारले पनि सुनवाई गर्नुपर्दछ।
मिलनजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई तपाईँ केही भन्न चाहनुहुन्छ त?
भारतको प्रधानमन्त्री जस्तो मान्छेलाई अब भन्नु त के भन्नु हो र, तर नेपालको सीमा मिच्दाखेरि चाहिँ वास्तवमा साँच्चीकै त्यो दुःखदायक कुरा हो। त्यो नेपालको सीमा मिच्नु हुँदैन। भारतको नक्सामा जुन नेपालको भूमि गाभेको छ, नक्सा सार्वजनिक गरेको छ, त्यो चाहिँ तुरुन्त सुधार्नु भनेर म भन्न चाहन्छु। इमिडिएटली सुधार्नु पर्दछ, होइन भने त्यो नेपाली जनताको लागि मान्ने हुने छैन। र भारत सरकारले कुनै पनि हालतमा, नरेन्द्र मोदीले कुनै पनि हालतमा त्यो सुधार्नै पर्ने हुन्छ र त्यो सुधार्ने हदबन्दी उसले सुनवाई नगर्ने अनि खुल्ला कान नराख्ने र सुनवाई गरेन भने चाहिँ हामी त्यसको विषयमा हामी नेपाली जनता र नेपाल राष्ट्रले त्यसको विषयमा निकै नै गम्भीरतापूर्वक ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्दछ। म के कुरा पनि भन्न चाहन्छु भने भारत सरकार अथवा नरेन्द्र मोदीलाई यो कुरा चाहिँ मैले थोरै इङ्ग्लिसमा म भन्न गएँ। Mister Modiji, do not interfere in our sovereignty. You have to respect our sovereignty also. We have to respect your sovereignty also. That's why you have to be correction all of those wrong things, which is the Nepal land is going to keep in India map. That is far from you. All of those wrong things you have to be corrections. As well as you have to show the good behaviors to the Nepal, because Nepal is neighboring country, that's why you have to be respect and each other's sovereignty. That's why you need to be correction all of those things from the beginning. We are freedom, we are independent. Nepal is one of the independent country. That's anyhow you have to be human behaviors, you have to be so human behaviors to the peoples, to the neighboring country and to the peoples. You have to show good behaviors and human behaviors. If it is going to reflecting, we are not good. That's why you have to be consider about that things. Anyhow, you need to be correction immediately. That map is which is going to wrong, that map is you have to be correction. As well as you have to show the human behavior And humanity in all the time.
मिलनजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ त?
म अन्तिममा के भन्न चाहन्छु भने जुन भारतले सीमा मिचेको कुरा छ, अहिलेसम्म त्यही कुरा नै भइरहे। तर जुन भारतले सीमा मिचिरहेको छ, जुन नेपालका सरकारवाला पक्षहरूले हाम्रा नेपालका चाहिँ विशिष्ट नेता सरकारवाला पक्षहरूले र हाम्रा नेपालका ठुला नेताहरू जो हुनुहुन्छ, जो प्रचण्डजीले पनि भन्नुभयो हामी अहिले अन्तर्राष्ट्रिय रूपमा जानु हुँदैन भनेर भन्नुभयो, त्यो पनि वास्तवमा कुरा चाहिँ ठिक हो। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी जानु हुँदैन भनेर हामी त्यत्तिकैमा फुल स्टप लगाउनु चाहिँ हुँदैन। तर अन्तर्राष्ट्रिय हामी पहिला डिप्लोमेटिक उहाँले भन्न खोज्नु भएको कुराले पनि त्यही इन्डिकेटिङ गर्छ, त्यही कुरा इन्डिकेटिङ गर्छ जुन चाहिँ हामी पहिला डिप्लोमेटिक ढङ्गले प्रयास गर्छौँ अनि डिप्लोमेटिक ढङ्गले भएन भने हामी त्यतातिर जान परे पनि जाउँला भन्ने कुरा ठिकै हो। तर हामी लाचरीपना देखाएर चाहिँ हामी हुँदैन। जुन प्रमाणसहित जाँदाखेरि पनि भारतले ती कुराहरू सुनाइ गरेन भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हामी नडराइकन जानुपर्ने हुन्छ र कुनै पनि मूल्य चुकाउन परे पनि पछि हट्नु हुँदैन, नत्र भने भारतले सधैँ नै हेपिरहनेछ। पहिलेदेखि नै हेप्दै पनि आइरहेको स्थिति छ, नाकाबन्दी लगायो, त्यसका साथसाथै फेरि अहिले आएर झनै सीमा मिचेर उसको नेपालको नक्सा उसको नक्साभित्र हालेको छ। यो के अन्धो नेपालीलाई अन्धो ठानेको छ र यस्तो गरेको हो? के हामी नेपाली हौँ, नेपालीहरू अन्धो छौँ र? त्यस कारणले गर्दाखेरि हामी कुनै पनि हालतमा अन्धो छैनौँ। साथसाथमा म के भन्न चाहन्छु भने नेपालको सीमा सुरक्षा हुनुपर्दछ, किन कुनै पनि क्षेत्रबाट स्पर्श हुन सकेन त्यो कुरा चाहिँ सरकारले राम्रोसँग ध्यान पुर्याओस्, ध्यानाकर्षण होस् सरकारको तर्फबाट ती सीमाभित्र रहेका नेपाली जनताहरूलाई सुरक्षा दिने, त्यहाँका धम्कीहरू भारतीय प्रहरीहरूले दिएको जुन धम्कीहरू, दिएका दुःखहरू, जुन खुकुरीले दिएको पिरो अचानकलाई थाहा हुन्छ भने जस्तो त्यो पीडा उनीहरूले सही नसक्नु भएको होला। तर त्यो सही नसक्नु भएको पीडालाई सम्बोधन गर्नको लागि नेपाल सरकारले अब कुनै पनि हालतमा कुनै पनि कसुर बाँकी नराखिकन त्यस क्षेत्रमा नेपालको सशस्त्र प्रहरी बल लगेर हुन्छ कि अथवा नेपाली सेना, अथवा नेपाली सेना नभए तापनि नेपालको चाहिँ दक्ष सशस्त्र प्रहरी बल जो कम्युनिकेसन गर्न सक्ने, इङ्ग्लिस टक गर्न सक्ने, हिन्दी टक गर्न सक्ने दक्ष सशस्त्र प्रहरी बलहरू लगेर त्यस सीमा क्षेत्रमा चाहिँ कम्युनिकेसन, वार्ता सबै कुराहरू गरेर चाहिँ त्यस सीमा क्षेत्रको चाहिँ रक्षा गर्न सकुन् भन्ने कुरा पनि म चाहन्छु। सशस्त्र प्रहरी बलका क्याम्पहरू ठाउँ ठाउँमा खडा गरेर जहाँ जहाँ भारतका अतिक्रमणहरू भएका छन् ती क्षेत्रहरू सबै ठाउँमा प्रयोग गरेर नेपाल सरकारले त्यो गरोस् भन्न म चाहन्छु। किनभने नेपाल सरकारले त्यो गर्दैन भने सधैँ यसरी अतिक्रमण गरि नै रहनेछ। बिस्तारै बिस्तारै मिच्दै मिच्दै बुलेट टु ब्यालेट रणनीतिलाई चाहिँ उसले झनै एकदम चाहिँ पोस्ट अगाडि बढाउँदै र त्यसलाई त्यो रणनीतिलाई उसले एकदम फुलमाला लगाउँदै अगाडि बढाउनेछ। त्यसकारणले गर्दाखेरि यी सबै तत्त्वहरूलाई चाहिँ नष्ट गर्नको लागि र यी सबै खाले गलत तत्त्वहरूलाई नष्ट गर्नुपर्दछ र नेपालका सशस्त्र प्रहरी बल अथवा नेपाली सेनाका क्याम्पहरू त्यस क्षेत्रमा अतिक्रमणित भएका क्षेत्रहरूमा अतिक्रमित भएका क्षेत्रहरूमा जसरी पनि लगेर त्यहाँका नेपाली जनतालाई चाहिँ जनताको पीडाको पनि सम्बोधन होस् र नेपालको सीमा सुरक्षा पनि होस् भन्ने कुरा भन्न चाहन्छु र यही कुरा नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु र सबै कुरा समग्रमा सम्पूर्ण कुरा नेपाल सरकारलाई ध्यानाकर्षण होस् भन्ने कुरा अभिव्यक्त गर्न चाहन्छु सम्पूर्णको माझमा। र नेपाली जनताको चाहना पनि यही छ, यो कुरा जसरी भए पनि सम्बोधन हुनुपर्दछ।
मिलनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मिलान प्रोडक्सनलाई पनि र जति तपाईँहरूले पनि मलाई यहाँ बोलाएर जुन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र
दर्शकवृन्द, भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नबिर्सनुहोला र तपाईँलाई भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ र मिलानो प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
अझै धेरै नयाँ अनि रमाइलो भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि थिच्नुहोस्।